ल लसो पेपुला।
हेलो।
है तेरि आमा, प्रोग्राममा केटाहरूले रन्काउने भयो यार। कोठा हामीले यहाँनिर ल्याएको हो है, यस्तो बबाल गरी ल्याएको छौँ कोठा।
अनि हाम्रो कोठामा यो पनि रहेछ, तर हाम्रो चाहिँ यहाँ सिङ्गल भएर यहाँ केटा केटा भएर
यहाँनिर तिनजना कोठामा फेरि यहाँनिर अर्को हेरौँ न, आज तामाङ लोसारको प्रोग्राम भइराखेको बेला ठ्याक्कै यो पनि नाइट ड्रेस लगाउने यहाँ राखिदिएको रहेछ।
ड्रेससँगै मिल्यो के हो त्यो?
झन्डै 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 मिलिराखेको छ यो कोठाहरू। फेरि यहाँनिर भनेको तिनजना सुत्ने भयो, अर्को हामी यता यता अर्कोतिर छौँ है। यहाँ चाहिँ चारजना सुत्नेवालामा यता छ, यस्ता छ है। यस्तो बबाल गरी यहाँ दिइसकेको छौँ। यहाँ हेरौँ, एउटा साथी यहाँ नाच्दैछ। यहाँनिर चाहिँ अब ठुलो बेड भयो। अनि यहाँ कस्तो लागिरहेछ?
एकदम बबाल बबाल।
बबाल छ, दोङदेमुन बजार घुमेर भरे यहाँ सुत्न आउने, भरे कोठा पाइँदैन भने अग्रिम बुकिङ गरेर पैसा पनि तिरेर।
यस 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 यस। मिरी मिरी येयाक हेया हे हो।
राम्रो कोरियन भाषा खतरा फेरि केटोको है। अनि यो चाहिँ फेरि दुईवटा कोठाको 1,70,000 भनेको नेपालको 17,000 जस्तो पऱ्यो यार। फेरि महँगो त महँगै छ।
चम्माइला चम्माइला इतना महँगै क्या रूम चम्माइला बहुत।
अब के भन्छ, कोरियाको यो भनेको राजधानी पऱ्यो, त्यही भएर महँगो।
राजधानी सोल।
नेपालको काठमाडौँ भने जस्तै यहाँको राजधानी।
यस यो यो यो।
तर सुविधाहरू छ खतरै गरी। यहाँ एसी भयो त्यहाँ। अब नुहाएर यहाँनिर कपालहरू यसो सुकाउने भने यहाँ यस्तो छ। केही आपत पऱ्यो भने यहाँबाट फोन गर्दा पनि भयो।
पत्काली।
टिभी हेर्नको लागि यहाँ यस्तो राखिदिएको छ। नुहाइसके पछाडि यहाँ तौली तौली।
ए खोलिने रहेछ त यो।
अब अझै ठुलो टिभी हेर्ने भने यहाँनिर छ। अनि अब फ्यान त चाहिएन होइन जाडो मौसममा। अनि यता भनेको चाहिँ टोइलेट, यहाँ छ टोइलेट, टोइलेट छ। बबाल गरी यहाँ हेरौँ, यहाँ लाइट। ल ओ my God, यहाँ सुतेर यहाँ नुहाउने पनि रहेछ नि त यी। अँ ऊ त्यहाँ ल हेर त, ल
ओके, रुम चाहिँ सानो भए पनि यहाँ फेसिलिटी चाहिँ यस्तो बबाल छ हजुर।
सेवा सुविधाहरू चाहिँ खतरा रहेछ होइन। यहाँनिर चाहिँ टोइलेट भयो, यहाँ मुख धुने।
ओके,
वाउ, दुईवटा कोठाको 17,000ले पनि यस फाइदै गरे जस्तो छ।
उताबाट हो।
वाउ यार, यहाँभित्र चाहिँ फेरि फ्रिजमा के राख्ने र सामानहरू पनि सानो फ्रिज राखिदिएको रहेछ। ए चार्ज गर्नेहरू यता कति हो कति। यहाँ पनि छ यो नाइट ड्रेस लगाएर सुत्नको लागि राखिदिएको रहेछ।
नाइट ड्रेस यार।
यो छङ्चिन्छ दियो केटोले। राति सुत्दाखेरि लगाउनु पर्ने नाइट ड्रेस।
ल यता हाम्रो
अब भोक लागिसक्यो भन्यो।
कस्तो लाग्यो
कस्तो लाग्यो? के कस्तो लाग्यो?
दामी लाग्यो ल।
कोठा? कस्तो लाग्यो?
ठिक छ, ठिक छ।
17,000को।
ल
आज चाहिँ हाम्रो सेकेन्ड दिन, हामी चाहिँ अहिले छौँ ठ्याक्कै खङसाङ अनि दोङदेमुनतिर
दोस्रो दिन दोङदेमुनको।
यार, रुममा झन् भिडियो बनाउनु पर्छ भनेर बिर्सेछ कि
छौँ भनौँ होइन। अनि अब चाहिँ अब हामी यतिखेर कति 10:30 भइरहेछ। अब चाहिँ हामी खानासाना खानलाई पेट पूजा गर्नलाई जाँदैछौँ।
ल गुड गुड, नेपाली गाउँ।
हामी नेपाली ग्याङ, नेपाली गोर्खे, जम्मा 7 जनाको ग्याङ।
हामी चाहिँ यति बेला नाना रेस्टुरेन्टमा आएको छौँ, नेपाली रेस्टुरेन्ट।
एक्टिभ हुँदो रहेछ एकदमै, अनि ब्युटी पनि हुन्छ र उहाँहरूको एक्टिभनेसले गर्दाखेरि छिटै हाम्रो उयो होला जस्तो छ, छिटै होला होइन त?
कडा होला जस्तो छ।
अब खानासाना खाएर हामी चाहिँ यहाँबाट लाग्छौँ उता घुम्नलाई है।
यो त बेला यही हो त, त्यसो भने हो कि भन्नु त?
हो, हामीलाई चाहिँ यति बेला खानाहरू सबै ल्याइसक्नु भएको छ। अब हामी खाना खान्छौँ।
खाना खाइसकेर मात्रै अपलोड गरौँ भरे चोखो लाग्छ फेरि। र अब आजको हाम्रो डेस्टिनेसन हुनेछ के टावर अरे?
नामसाङ टावर, नामसाङ टावर।
नामसाङ टावर हुनेछ।
ल जाऊ केटा हो, let's move. यति बेला चाहिँ हामी एक तला मुनि झरेको छौँ। एक तला मुनि पनि यस्तो बबाल छ। अब यहाँ चाहिँ अब अन्डरग्राउन्डभित्र चाहिँ रेलहरू ट्रेनहरू कुद्ने भएको हामी यहाँ तल छौँ। यहाँभन्दा अझै तल पनि छ, अझै 7-8 स्टेप कति तलभित्र छ। अनि यहाँनिर चढ्नको लागि चाहिँ सुरुमा यो कार्डमा यसरी चाहिँ टसाएर आफू छिर्नुपर्छ। रेल चढ्नको लागि टिकट काट्नु परेन यो अन्डरग्राउन्डभित्र चाहिँ। हामी मुनि कति 7 तला मुनि हो, 8 तला हो यो, 8 तला यार।
अन्डरग्राउन्ड 8 तलाभित्र छौँ अहिले। सास पनि मुस्किलले चल्दो रहेछ भित्र त।
ए त्यो अक्सिजन छ सम्धि त नि स्यालेकै भइसक्यो।
होइन अहिले स्यालेक होइन, अघि चाहिँ स्यालेकै, अहिले चाहिँ अब रिनिक्कै हो। तन्दुरुस्त जुरुक्क उठेर
लडेको छ।
किन गर्नुहुन्छ? एनर्जेटिक पर्सन भइसक्यो।
अघि हामीले त्यहाँनिर कार्ड टसाएर आएको थियौँ। यहाँनिर चाहिँ अब कुन ठाउँ जाने भनेर चाहिँ कताबाट जाने भनेर दुईतिर हुन्छ। यो हामी चाहिँ यतापट्टि जाने भयो है। यहाँबाट हेर्दाखेरि यहाँ देखिन्छ कता जाने भनेर। यो सबै ठाउँहरूको नाम चाहिँ लेखिराखेको हुन्छ। जाने यो एरो देखाएको छ, यसरी हुँदै यसरी जाने हो। फेरि कहिलेकाहीँ यस्तो झुकेर यसरी हेरिन्छ, जाने ठाउँ मिल्दैन। ल ठ्याक्क ट्रेन पनि आइसकेको छ, घन्टी बजिसक्यो। वाउ, हेर्न सक्नुहुन्छ यो ट्रेनमा हामी चाहिँ जाँदैछौँ। अब एकछिनपछि ढोका खोल्छ यो ट्रेन रोकेपछि।
त्यति पनि न के अरे त्यो चढ्न पाउँदैन।
तर स्पिड आयो नि त एकैछिन।
त्यो जुन नगरेको।
कस्तो लागिरहेछ आजको यात्रा?
आजको यात्रा एकदम भर्खर अहिले चाहिँ हामी के अरे ट्रेनबाट उत्र्यो। अब यहाँबाट चाहिँ अब केही समय हामी कति 10-15 मिनट हिँडेपछि हामी नामसान टावर पुग्नेवाला छौँ। त्यही हो मेरो तर्फबाट।
लडेको छ साँच्चै, बाटो यही बाटो हो जाने भनेको हामी।
के अरे त्यो ट्रेन के अरे होइन उयो के अरे चढ्ने के भन्छ त्यसलाई?
नामसाङ टावर सिँढी
सिँढीबाट नभए हामी चाहिँ उयो केबल कारबाट जानेवाला।
केबुल कार।
केबल कारमा चाहिँ यहाँबाट तलबाट माथि टुप्पोसम्म पुगेको चाहिँ 15,000 वन है। अनि अब हाम्रो डिसिजन के हुन्छ त्यो पहिला अलिक माथिसम्म जाउँ। ल
लडेको छ। ल अब चाहिँ पुग्न पुग्न लाग्यो, आधा बाटोमा हामी आइसकेका छौँ, आधा बाटोमा आइसकेको छ हामी होइन। यहाँ अगाडि अगाडि दुईजना छ भने यता हुनुहुन्छ हाम्रो लडाकुहरू अर्को। कस्तो लागिरहेछ?
Feeling good.
Good?
आज मौसम पनि दामी छ।
गाह्रो त भएको छैन नि? कस्तो लागिरहेछ दाजु
गाह्रो हिँड्ने बानी घटेर है।
तपाईँलाई? हाम्रो लुगालाई कस्तो लागिरहेछ?
रमाइलो लागिरहेछ।
हजुर।
मसँग भेट भएर यहाँ आनसान टावर कि के टावर हो?
यो टावरको नाम त नामसाङ टावर।
नामसान टावर।
भाइ यताबाट
हजुर यताबाट।
यो त ठ्याक्कै काठमाडौँको कता गल्ली होइन, जति माथि डाँडा चढ्यो त्यति जाडो जाडो हुँदैछ त।
हो जाडो भएछ, केही छैन। नेपाली गोर्खे जिन्दाबाद।
नेपाली गोर्खी अघि भात खाइयो, दाल भात तरकारी होइन, दाल भात तरकारी पकाऊ चोली पकाऊ।
ल गुड। काठमाडौँ जस्तै साँच्चै है यो।
अनि ठ्याक्कै काठमाडौँको कतातिर कुकुर चाहिँ भोगेको छैन, तर कुकुरले के भन्छ झन् काठमाडौँको भाग आउँछ यहाँनिर होइन।
कुकुर भोक्छ, भोग्नु पनि भोक्छ एकदम। भोकिदेऊ त भाइ, कुकुर भोकिदेऊ त।
आउँदैन मलाई। नमस्ते।
साँगुरो साँगुरो बाटोहरू छ उकालो जानलाई। उकालो ठ्याक्कै धरानको बुढा सुब्बा लागे जस्तो भन्दै हुन्छ हाम्रो लुगाले हो।
यो एकदम मलाई चाहिँ त्यस्तै भाइब आइरहेको एकदम। यो के भन्छ साँगुरो बाटो अनि उकालो उकालो घरहरू पनि त्यस्तै त्यस्तै नेपाली पारेकोहरू छन्। त्यो माथि टाढा पुगेपछि ठ्याक्कै फेरि बेल्टारको भाइब्स आउनेवाला छ गाइज है।
ल हेर्दै गर्नु होला बबाल गरी। 5जना ग्रुप छ।
तर हिजो चाहिँ हाम्रो दिन रात उस्तै भयो। दिउँसो पनि अलिकति के भयो भन्नु त मजा आएन, बेलुका पनि मजा आएन। अब आज चाहिँ जति सक्दो यो सल्लाहको मजा, यो छुट्टीको बिदाको मजा चाहिँ एकदम आज चाहिँ लिनुपर्छ होइन।
एकदम पक्कै पनि देखिँदैछ टावर पनि दुलोमा देखिँदैछ। यहाँबाट यस्तो जुम गरौँ। होइट वाउ, यो गेट नम्बर आइसक्यो हामी।
उयो त डाँडा आउँछ गाडीहरू नि। ए सिँढी चढेर जाने होला नि,
कताबाट जाने?
हजुर दाइ नमस्कार।
लुगा सिँढी चढेर जाने।
अब चाहिँ हामी पारी उकालो बाटो आइसक्यो है। के छ भन्नुहोस् यहाँको अवस्था खोइ?
हो नत्र एक दिन आउँदा 20-25तिर।
के हो हामी यहाँ छौँ होला सायद, हामी यो ठाउँमा छौँ, यो लोकेसनमा।
हामी ठ्याक्कै छौँ।
अब हामी माथि टावर पुग्नको लागि चाहिँ यो बाटो हुँदै माथि माथि यो के भन्छ यो सिँढीको बाटो हुँदै लगभग कति 15-20 मिनटको चाहिँ पैदल यात्रा गर्नुपर्ने हुन्छ। अनि त्यसपछि हामी माथि पुगेपछि चाहिँ भरे फर्किने बेला चाहिँ हामी केबल कारबाट
15-20 मिनट मात्रै।
आउन पनि सक्छौँ। ल ठिक छ, जाउँ जाउँ
हस् त्यही हो ल।
हो।
ल।
यति केबल कार चढेको कति थाहा छ?
15,000 होइन नि?
यहाँदेखि त्यहाँ होइन 2 मिनटमा पुऱ्याउँछ।
2 मिनटमा 15,000। वाउ।
अर्को खालको छ कि यहाँ चाहिँ।
गेट
हामी नि
अलिक ठुलो खालको रहेछ है।
हामी होइन
हामी त फेरि ठुलो बाटोमा पो आइगयो त।
घुम्दै घुम्दै जाने बाटो रहेछ त।
यहाँबाट फेरि हिँड्दै हिँड्दै जाने हो कि।
ठ्याक्क भयो त जानु।
लामो बाटो
अब चाहिँ हिँडेरै जाने भयो सबैजना। यहाँदेखि हिँडेर गयो भने कति कति टाइम लाग्छ भन्ने कुरो। कस्तो लागिरहेछ भन्नुहोस् है साथीहरू। हिलो दाजु।
जाने चाहिँ
यहाँबाट त्यो
होइन, छैन यहाँबाट मन्दिर मात्रै जाने
इच्छा रहेछ भन।
नजाउँ त्यहाँबाट।
के हो त?
कहाँ?
के खालको हो त होइन?
ए ऊ त्यो पानी जमेको हो
रहेछ रहेछ, अरू पनि रहेछ ठाउँ ठाउँमा।
यो जमेको। ल
खोला त नि हो।
अब ओ my God. अब चाहिँ बाटो सोच्यो यहाँ, फेरि यहाँनिर आयो।
होइन कि त्यो डाँडै डाँडाको बाटो त्यो सबै देखिन्छ कि
यता फेरि जान नपाउने रहेछ, पानी जमिएको हो
झर्ना अरे कि त्यो पानी जमेको होइन कि भाइ।
त्यो झर्ना। उता जान नपाइने रहेछ, यस्तो पानी जमेर। ल बरफ बनिराखेको छ।
कहाँ निस्क्यौ तिमी?
पुग्न पुग्न लाग्यो अब चाहिँ, त्यहाँदेखि त्यहाँ मात्रै देख्दैछ ऊ घामको छेउमा। वा कस्तो बबाल देखिरहेछ यार यतापट्टि झन्
तिमी झऱ्यौ भने नि त्यहाँदेखि पखै कति नम्बर ट्रेन चढेर आऊ भने।
माथिबाट खिचिरहेछ। ख्यालखालमा यो सिँढी काठै काठको सिँढीहरू निकै गाह्रै रहेछ है, निकै माथि।
है हिमाल चढ्ने मान्छेलाई यार यो के भयो?
नेपालको गोर्खेहरूलाई के भयो? नेपालको हिमाल चढेको मान्छे के जस्तो लाग्दैछ?
यस्तो नाथे नाम्सानी नाथे टाउ ला तैँले
सकिन्छ है, पुगी त हाल्यो अब त्यहीँ हो।
अब कति हामी 100मा 60% चाहिँ पुग्यो होला होइन जस्तो लाग्छ है। तर
कस्तो छ लुगा हाम्रो नामसाङ टावर पुग्न कति जस्तो सजिलो छ?
अब एकदम गाह्रै हुँदो रहेछ, निकै आइरहेछ।
होइन गाह्रोमै रमाइलो छ हामीलाई चाहिँ।
यस गाह्रो पनि मजा मजा खालको के,
मजा खालको।
त्यही त नि
ठिक छ, ल गुड, ल ठिक छ।
रमाइलो खालको गाह्रो, त्यस्तो गाह्रो पनि छैन, ठिकै छ। ल।
हामीलाई त्यो हाम्रो डेस्टिनेसन त्यो टावर होइन त, त्यो टावरमा पुग्नुको मजा हुँदा हामीलाई यो त्यहाँसम्म पुग्दाखेरिको जुन यात्रा त्यसमा मजा छ, माथिको मजा पनि बेग्लै होला। त्यो मजा चाहिँ माथि गएर हेरौँला ल।
ओके ल ठिक छ।
ओके जुत्ता सफा गर्ने राख्दो रहेछ यसरी लुगा टक्टेको छ। Check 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 check. अनि यो सिँढीमा बस्ने ठाउँ ठाउँमा चाहिँ टक्क यसरी बस्ने ठाउँ राख्ने रहेछ, दुईवटा राख्दै रहेछ। यो सायद कपाल बस्ने ठाउँ होला, तर मेरो चाहिँ कपाल खै कुन देशको कपाल भएछ, कपालले चाहिँ भएछ कपाल भन्दा पनि।
ल ठिक छ।
ल लागौँ।
ल साथीहरू, फाइनली हामी चाहिँ नामसाङ टावरमा पुगिसकेको छौँ। सोलको नामसाङ टावर यहाँ देख्दै हुनुहुन्छ तपाईँहरूले। र माथि नामसाङ टावरको नजिकै घाम पनि देखिराखेको छ, सँगसँगै जस्तो देखिँदैछ भने तल भनेको चाहिँ विभिन्न देशका मान्छेहरू आउनुभएको छ घुम्नलाई, रमाइलो गरिराख्नु भएको छ। र यता अर्को साइडमा हेरौँ, यहाँ हेर्नुहोस् मुख्य सहर चाहिँ यतापट्टि देखिएको छ, कोरियाको सोल। वाउ सहर। नामसाङ टावरको छेउबाट चाहिँ यसरी देखिँदो रहेछ। र अर्कोपट्टिको म सहर पनि देखाउने छु, त्यो भनेको चाहिँ लोटे टावर साइडमा हो। यताबाट हेऱ्यो भने चाहिँ फेरि लोटे टावर पनि देख्न सकिन्छ, त्यो भनेको निकै पर छ। म तपाईँहरूलाई जुम गरेर देखाउने छु, देखिन्छ कि देखिँदैन, निकै पर देखिँदैछ। तर यहाँबाट हेरौँ, जुम गरी हेरौँ कतिको देखिन्छ।
ल मैले जुम गर्दैछु, हेरौँ सिसाबाट कस्तो देखिँदो रहेछ। त्यहाँ पर वाउ, यो भनेको चाहिँ लोटे टावर, बाफ रे बाफ। अनि यताको देखिने भनेको चाहिँ अर्को के के टावर हो यो सबै, अब के के हो होइन, सहर बजार त्यो चाहिँ जानकारी भएन। तर यो देखिने भनेको चाहिँ लोटे टावर भयो। यताको अहिले अघि देखिएको भनेको नामसाङ टावर। र यता देखिने भनेको छुट्टै सहरै सहर, अब ठुलो ठुलो भवन अपार्टमेन्टले भरिएको छ। अब त्यही माथि यतातिर भनेको हान नदी कि के भन्ने छ, कोरियाको प्रसिद्ध एउटा नदी भयो, यहीँनिर बगिराखेको छ। र यता भनेको तर आजको मौसम अलिकति यता चाहिँ तुवालो लागेको जस्तो छ, धमिलो देखिराखेको छ, प्रष्ट देखिएको छैन। तर पनि जे होस् यहाँदेखि हेर्ने भनेको चाहिँ सबै सहर देख्न सकिन्छ। यस्तो बबाल छ सहरहरू, अब कोरियामा सहर त भन्नै परेन। र अर्कोतिर भनेको चाहिँ यो भनेको आफूले माया गर्ने प्रेमी प्रेमिकाहरूले चाहिँ यहाँनिर आफ्नो विश्वासको लागि होइन, त्यो सबैको आफ्नो आफ्नो विश्वास हुन्छ, धारणा, त्यो सोचले गर्दाखेरि चाहिँ यहाँ आफूले मन पराएको व्यक्तिको नाम लेख्ने ठाउँ भनेको चाहिँ यहाँ रहेछ। यो ठाउँ बबाल छ, यति छ यहाँनिर गर्ने भने चाबी झुन्डाउनेदेखि लिएर लकेटहरू सबै छ होइन। अब करोडौँ होला यहाँ। अब यहाँ यसो हेऱ्यो भने अब नेपालीहरू पनि थुप्रै घुम्न आइराखेको छ भने यहाँ नेपाली नाम पनि तपाईँहरूले यहाँ देख्न सक्नुहुन्छ। कति वर्ष अगाडिदेखिको राखेको, कति त यो खिया लागिसकेको छ होइन, पुरानो भइसकेको छ। यति धेरै छ कि यहाँनिर अब गन्न सक्ने अवस्थामै छैन कि। अब कसको कसले राखेको होइन। यहाँ तल हेर्ने भने छुट्टै छ, फेरि यति धेरै छ यो, बाफ रे बाफ। आमामामा, एउटा लाइन गर्ने हो भने यहाँदेखि लगभग 200 मिटर जतिको रहेछ। यहाँदेखि तल देख्ने भने हेर्न सक्नुहुन्छ यहाँ।
ए के हो नाम लेखेर तिमी पनि राख्ने हो?
दाजु मेरो मायालुको यहाँ छ कि क्या हो, खोज्नु दाजु, कहीँ नपाएको कोरियामा पाउँछ क्या हो। ल आमा, ल आमा, यति धेरै चाबीहरू के हो?
बस्नु न।
चाबी
आउन त पहिला पनि आएको, तर बाँध्नु चाहिँ बाँधिएन, अन्तिममा फ्यालिदिइहाल्छ होला।
यिनीहरू कसरी थाहा पायो?
हाम्रो चाहिँ लभै परेन, हाम्रो चाहिँ लभै परेन, ल परेको भने बान्थ्यो, ल पर्नेहरूले बाने हो कि यो।
यिनीहरू कसरी थाहा पायो? यो चाहिँ अनि
हामी भनेको अहिलेसम्म कन्ने केटा।
कन्ने केटा, यो चाहिँ ब्रेकअप भएकोहरूको त्यसो भए
यो ब्रेकअप भएको छैन, यिनीहरूको बिहे पनि भएको छैन होला।
है। हेरौँ कसको हो,
अझै ठाउँ बनाउनु पर्छ।
करोडौँ रहेछ है चाबीहरू त, बाफरे करोड।
उहाँनिर छ नि दाइ झन् धेरै त त्यहाँनिर सेन्टर त।
ल जाउँ एकछिन पर जाउँ दाजु।
यो के हो गाइस?
यो चाहिँ के चाबी बाँध्ने ठाउँ हो?
यो चाहिँ नाम लेखेको हुन्छ कि केटा र केटीको, यहाँ मेरो फोटो खिच्नुहुन्छ यहीँ, अनि त्यो बाँध्ने हो कि, अनि त्यो पछि बिहे गरेपछि चाहिँ फुकाउने भन्छ कि, तर फुकाउँदैन कि मान्छे गोरी आएर फुकाउनु।
यो खोइ के हो? ओ यो कुन ठाउँ होला, यो कुन ठाउँ होला थाहा छ कसैलाई? ओ
यहाँनिर भिक्टोरिया रेजिना लेखिरहेको रहेछ, को हो यो फेरि? वा टेन्सन नगर न भाइ।
मलाई वाक्क लाग्छ। हेलो हेलो
तिम्रो ल पऱ्यो।
म्याम, मेरो लभ परेर यहाँ मैले लगाएको छु नि मेरो नाम। ओ यो मेरो एक्सको नाम रहेछ।
ल अब चाहिँ सोलको नामसाङ टावर घुमेर हामी सबैजना फर्किँदैछौँ। फर्किँदै फर्किँदै भिडियो बनाउँदैछु है। अब यो चाहिँ झरेर हामी सबै जानेवाला भयो।
को आउनुहुन्छ त दाजु?
होइन भाइहरू फर्क्यो।
अनि कति धेरै पर्खिनु भयो यसरी त। अनि आज त त्यो सोलको त दोङदेमुनको चेप मात्रै घुम्ने भयो त, अरू ठाउँ होइन।
अब दाजु भएपछि जिन्दाबाद, चेप पनि घुम्ने हो होइन।
अब त्यो ख्याङबुक जाउँ भनेको पनि बन्द छ जस्तो छ यहाँ।
ओ गयो यार, खिच्नुपर्छ
के हेलिकप्टर
हामी त एकदमसँगले होइन, हामी त एकदमसँगले बबाल गरी देखेँ त, बबाल गरी अब फर्किनु।
आज चाहिँ एकचोटि।
ल आजको हाम्रो सोलको नामसाङ टावर घुम्ने यात्रा पनि यहाँ सकिएको छ। सबैजना साथीहरू भेटघाट यहीँ माथि भइयो र अब भनेको चाहिँ तल झरिसकेको छौँ होइन, फेदीमा झरिसकेको छौँ। यो तल देखिँदै गरेको भनेको चाहिँ दोङदेमुन बजारहरू भयो। अब भने चाहिँ यहीँनिर हामी गएर घुम्नेछौँ, किनभने अब भिडियो बनाउनलाई पनि जे होस् यो के भन्छ मोबाइलको ब्याट्री डाउन भएर आजलाई चाहिँ भिडियो यहीँसम्म रहेको छ। र जतिजनाले भिडियो हेर्नुभयो उहाँहरूलाई धेरै धेरै धन्यवाद। कोरियाको नामसाङ टावरबाट देखिने दृश्यहरू भने चाहिँ यिनै रहेको थियो। अहिलेलाई चाहिँ बाई बाई।